ल, अब पार्ट थ्रीमा हामी कुरा गर्छौँ मोडुलसबाट। हामी सिक्समा आइपुग्यौँ। सो अब हामी यसमा पनि के छ, मोडुलस भनेको के हो र कन्जुगेट भनेको के हो, मोडुलस कसरी लिने र कन्जुगेट भनेको कसरी लिने, यसको बारेमा ख्याल गर्छौँ। हामीले मोडुलस भनेको कुनै पनि के छ नम्बरलाई यदि हामीले यस्तो मोडुलस साइन ब्राकेटभित्र राख्यौँ भने यहाँ त्यसलाई मोडुलस भनिन्छ। र हामीले यहाँनिर एउटा कम्प्लेक्स नम्बरलाई एउटा मोडुलस साइनभित्र राख्नेछौँ, जसलाई हामीले खोल्दाखेरि हामीले अन्डर रुट अफ के छ, हामीलाई यहाँनिर रियल पार्ट के छ, ए छ, under root of real part square, that is a square भयो। र हामीसँग के छ अर्को, हामीसँग इमेजिनरी पार्ट बी छ र इमेजिनरी पार्टको स्क्वायर हुनेछ यहाँ बी स्क्वायर। यसलाई चाहिँ हामीले के भन्छौँ, modulus of complex number Z भन्ने गर्छौँ। And here the modulus of Z denoted by modulus of Z ब्राकेटभित्र is defined to be the non negative real number भनिन्छ है त। जसमा चाहिँ यो नेगेटिभ भ्यालु आउँदैन, हामीले कुनै पनि भ्यालु यहाँभित्र अन्डर रुटबाट बाहिर निस्किँदा नेगेटिभ भ्यालु कहिले पनि आउँदैन। यदि आयो भने तपाईँको भ्यालु रङ हुनेछ। त्यसैले किनकि स्क्वायर गर्दाखेरि कुनै पनि नम्बरको स्क्वायर नेगेटिभ आउँदैन। सो अब आउँछ भने त के भयो, अन्डर रुट माइनस वानै हुन्थ्यो होइन, अन्डर रुट माइनस वानको होल स्क्वायर हुन्थ्यो। तर हामीले यहाँ गर्दाखेरि जुन ए को भ्यालु हुन्छ, जुन बी को भ्यालु हुन्छ, त्यो कहिले पनि इमेजिन नम्बर हुँदैन। जस्तै अन्डर रुट माइनस वान लेखिँदैन, त्यसैले यहाँ कहिले पनि के हुन्छ, एउटा रियल नम्बर आउँदैन। जस्तै मानौँ यहाँ ए को भ्यालु के हुन्छ, अन्डर रुट माइनस वान भएको भए त्यहाँ अलिकति इमेजिन यहाँ नेगेटिभ नम्बर आउने चलन हुन्थ्यो होला यो दुई यसको भ्यालु होइन। तर के छ, हाम्रो ए को भ्यालु कहिले पनि माइनस वान हुँदैन है त। यहाँ ए को भ्यालु जहिले पनि एउटा रियल नम्बरै हुन्छ र रियल नम्बरको यहाँ जुन स्क्वायर हुन्छ त्यो स्क्वायर जहिले पनि रियल नै हुन्छ र इमेजिनरी पार्टमा हुन्छ त्यो पनि जहिले पनि एउटा रियल नम्बरै हो। भएको चाहिँ कहाँ, इमेजिनरी पार्टमा हो, सम्झिनुहोस् है। भएको चाहिँ कहाँ हो, इमेजिनरी पार्टमा हो र भ्यालु चाहिँ के हो, भ्यालु चाहिँ रियल नै हो। किनकि इमेजिनरी नम्बर कसले लिइसक्यो, हो यो आईले, अन्डर रुट माइनस वान कसले लियो, आईले लिइसक्यो। सो बीमा रियल नम्बरै बाँकी रहन्छ। त्यसैले कन्जुगेट लिँदा के हुन्छ, under root a square plus b square, र यसलाई डिनोट गर्छौँ हामीले जेड बार भनेर डिनोट गर्छौँ। सरी, यो चाहिँ कन्जुगेट जेड बारमा डिनोट गर्छौँ। र कन्जुगेट भनेको के हो, यसमा चाहिँ हामीले जुन यो रब गरिदिउँ यसलाई, जुन यो रियल नम्बर जुन इमेजिनरी पार्ट छ अगाडि प्लस छ, त्यसलाई हामीले साइन चेन्ज गर्दा यहाँ प्लस छ भने यसलाई हामीले मेटेर के लेख्छौँ, कन्जुगेट बनाउँदाखेरि माइनस लेख्छौँ। त्यसैले ए माइनस आइबी चाहिँ के भयो, conjugate number of Z A plus IB conjugate number हुने भयो। सो कन्जुगेट भनेको इमेजिनरी पार्टको नेगेटिभ कम्प्लेक्स नम्बरमा भनेर बुझिन्छ। र अब इक्जाम्पलतिर छ यहाँ के निकाल्नु, थ्री प्लस आईको के निकाल्नु पर्यो, हामीले मोडुलस निकाल्नु पर्यो। गर्दाखेरि यसको under root a square plus b square हुन्छ। सो अब एमा के छ, थ्री छ, थ्री स्क्वायर कति हुने भयो, नाइन हुने भयो। र अर्को के छ इमेजिनरी पार्टमा यहाँ इन्टु वान हुन्छ, हामीलाई थाहा छ केही चिज भएन भने त्यहाँ इन्टु वान हुन्छ। त्यसैले इमेजिनरी पार्ट वान भयो, three square plus one square, three square भनेको कति हुने भयो, नाइन हो, यसको भ्यालु हामीलाई थाहा छ। र वान भनेको कति हो, वान हो, जसले गर्दा प्लस गर्दा कति आउने भयो, 10 आउने भयो। त्यसैले भ्यालु कति भयो यसको मोडुलस अन्डर रुट टेन हुने भयो। त्यस्तै गरी टू माइनस फाइभ आइको पनि यहाँ दिइरहेको छ, जसमा हाम्रो के छ, जुन इमेजिनरी पार्ट थियो त्यो नेगेटिभ फर्ममा छ है। यहाँ चाहिँ के छ, माइनस फाइभ छ, माइनस फाइभ होल स्क्वायर गऱ्यौँ, किनकि इमेजिनरी नम्बरको अगाडि माइनस भयो भने त्यसको इमेजिनरी पार्ट पनि माइनसमै हुन्छ, नेगेटिभ इन्टिजर हुने गर्दछ। याद राख्नुहोस्, नेगेटिभ इन्टिजर हुन्छ जहिले पनि इमेजिनरी पार्टको अगाडि माइनस छ भने। अब छ अर्को कन्जुगेट निकाल्ने रे। अब कन्जुगेट निकालौँ थ्री प्लस आईको, कसरी निकाल्ने त? अब हामीले के भनेको थियौँ, इमेजिनरी पार्टलाई नेगेटिभ बनाउनु पर्यो, त्यसैले आईको अगाडि के हुन्छ, आई चाहिँ नेगेटिभ इमेजिनरी पार्ट भयो, त्यसैले आईको अगाडि माइनस आउने भयो, त्यसैले थ्री माइनस आई। त्यसैले यहाँ पनि टू माइनस फाइभ I छ, यसको जुन कन्जुगेट निकाल्यो भने टू प्लस फाइभ I रहनेछ। र सिमिलरली we have got के हुन्छ, माइनस थ्री I minus five. तर याद राख्नुहोस् है, घरिघरि के हुन्छ, यो जुन इमेजिनरी पार्ट हुन्छ त्यो अगाडि पनि आउन सक्छ। त्यस्तो बेलामा ध्यान सिर्फ इमेजिनरी पार्टमै राख्नुहोस्, ध्यान कहाँ, इमेजिनरी पार्टमै, इमेजिनरी पार्टको मात्रै साइन चेन्ज हुने हो, रियल पार्टको साइन चेन्ज गर्न पाइएन। यहाँनिर तपाईँले माइनस थ्री I plus five गर्नुभयो भने तपाईँ गलत हुनेछ, तपाईँको एन्सर रङ हुनेछ। साइन कसको चेन्ज गर्नु पर्यो, साइन सिर्फ इमेजिनरी पार्टको। यहाँ माइनसको साटो के हुनु पर्यो? यहाँ प्लस हुनु पर्यो यहाँ अगाडि, र माइनसलाई जस्ताको तस्तै छोड्नु पर्यो। 5 को अगाडिको जुन माइनस छ त्यसलाई जस्ताको तस्तै। अब आयो यो भयो माथिपट्टि एउटा नम्बर भयो। जस्तै अब मानौ हामीसँग के छ, कुरा गर्थ्यौँ अगाडिपट्टि एक ठाउँ कहाँ पनि देखेको थियौँ कि होइन। जस्तै मल्टिप्लिकेटिभ इन्भर्स हेर्दाखेरि के थियो, तलपट्टि इमेजिनरी नम्बर भयो भने के गर्ने भनेको थियौँ। त्यसको लागि के गर्ने भन्थेँ, रेसनलाइज गर्नु पर्यो र रेसनलाइज गरिदिउँ। यहाँ पनि पहिला रेसनलाइज गर्दा के आउने भएछ, ए माइनस आइबी माथिपट्टि, तलपट्टि A square plus B square, र ए माइनस आइबी भनेको के हुने भयो, Z conjugate upon under Z square हुने भयो। त्यसैले हामीलाई के थाहा हुने भयो, Z into Z bar is equals to यहाँ मोडुलस अफ जेड स्क्वायर भन्ने कुरो थाहा भयो। यसलाई प्रुभ गर्नलाई तपाईँले जेड लिम, जेड के छ हामीसँग, A plus IB छ है। अब जेड कन्जुगेट के हुने भयो, हामीले भन्थ्यौँ इमेजिनरी पार्टलाई नेगेटिभ बनाउनु पऱ्यो, इमेजिनरी पार्टलाई नेगेटिभ ए माइनस आइबी ल is equals to के हुने भयो, यसलाई जब मल्टिप्लाई गर्नुहुन्छ तब तपाईँले A square plus B square पाउनुहुनेछ। त्यस्तै गरी अर्को के छ यहाँ, modulus of Z whole square रे। मोडुलस अफ जेड भनेको कति हो, under root A square minus B square हो है त। माउसले लेख्न गाह्रो भइरहेको, त्यसलाई ढिलो भइरहेछ। होल स्क्वायर, अब किनकि जेड मोडुलसको होल स्क्वायर छ र होल स्क्वायर गर्दा के हुन्छ, होरियो र जुन अन्डर रुट र होरियो कट हुन्छ, के बाँकी रह्यो, होरियो माथिको भ्यालु बाँकी रहने भयो। सो यो दुइटा के हुँदो रहेछ, इक्वल हुँदो रहेछ, दुइटाको value A square plus B square हुँदो रहेछ भनेर थाहा भयो। Furthermore the following results can be easily derived from any two complex number. अब यो भयो प्रोपर्टिजहरू, जुन कम्प्लेक्स र कम्प्लेक्सको प्रोपर्टिजहरू हुन्छन् होइन। हामीले यसमा मोडुलसको प्रोपर्टी छ, जस्तै Z1 र Z2 को प्रोडक्ट फाइन्ड गर्नुहोस् र के हुन्छ त्यसको मोडुलस निकाल्नु, त्यो भ्यालु के हुन्छ, दुइटाको भ्यालु इक्वल हुन्छ। यहाँ पनि त्यही हो, मल्टिप्लाई गर्दा डिभाइड गर्दा पनि एउटै हो, डिभाइड गर्नुहोस् र जुन यसको भ्यालु आउँछ योसँग इक्वल हुन्छ, जसमा Z2 को भ्यालु जिरोसँग इक्वल हुँदैन। फेरि Z2 को भ्यालु के हुन्छ, जिरोसँग इक्वल भयो भने अटोमेटिकली यो भ्यालु केमा चेन्ज हुन्छ, इन्फिनिटीमा चेन्ज हुन्छ। यसको भ्यालु केमा चेन्ज हुन्छ, इन्फिनिटीमा चेन्ज हुँदैन यसको चाहिँ, सरी हुन्छ, यसको नि इन्फिनिटी हुन्छ। र इन्फिनिटीमा त कुरा देखाउनु भएन, यो त अलि इन्फर्मल तरिका भयो। फर्मल तरिकामा के हुन्छ, त्यही भएर हामीले Z2 को भ्यालु कहिले पनि इक्वल टु जिरो राख्नु हुँदैन है त, फर्मल तरिकाले। र अर्को छ Z1 र Z2 को के छ, हामीले यदि कन्जुगेट लियौँ भने त्यसको जुन Z1 conjugate into Z2 conjugate आउनेछ, तपाईँले मल्टिप्लाई गर्न सक्नुहुन्छ। र अब अर्को मल्टिप्लिकेसन त्यही पनि छ, अर्को पनि त्यही छ, यहाँ प्लस माइनसको बेला पनि त्यही हुन्छ अरे, अनि डिभाइडको बेला पनि त्यही हुन्छ, जसमा Z2 को value should not be equal to 0 भनिरहेको छ। अब इक्जाम्पल 5, इक्जाम्पलहरू तपाईँले हेर्न सक्नुहुनेछ, म यतिको छोड्नेछु, स्क्रिनसट खिच्न सक्नुहुनेछ। यसमा पनि स्क्रिनसट मिलाइदिन्छु। कहाँ पुग्यो इक्जाम्पल 6, माउसले मिलाउँदै सजिलो जस्तो लाग्यो। ल यति गरिसकेपछि पुरानो चाहिँ एउटा पावर निकाल्यो भने एउटामा चाहिँ यसको भ्यालु निकाल्यो भने ए प्लस आइबीको फर्ममा। अब एक्सर्साइज दिइरहेछ, एक्सर्साइज यो पनि स्क्रिनसट वर्क काम यहाँ निकाल्ने भनेको छ। पछि अगाडि सिकाइरहेको थिएँ, यसलाई दुईवटा फर्म निकाल्नु पऱ्यो इभन भएको बेलामा होइन। जस्तै यसलाई के भयो, I into I एटको फर्म निकाल्न मिल्छ, यसलाई केमा निकाल्नु, I into I power 18 निकाल्न मिल्छ। आई त्यतिको छोडिदिने अनि I power एटलाई भ्यालु निकालिदिने, के हुन्छ, आई हुन्छ कि माइनस I हुन्छ कि अब के के हुन्छ होइन। अब यहाँ पनि I into I power 18 हुन्छ, I power 18लाई फेरि त्यही फर्ममा निकाल्ने अनि यहाँ प्लस गरिदिने अनि कति आउँछ त्यो लेख्ने हो। त्यस्तै गरी यहाँ के छ, अरू अरू एक्सर्साइज पनि रहेछ है त। काम हो यो चाहिँ काम, स्क्रिनसट गरौँ होला। क्लियर छ जहाँसम्म लाग्छ मलाई क्लियरै छ है यो रेकर्डिङ। ल अब भयो Argand plane and polar representation रे। अब एउटालाई पोलार फर्ममा कसरी लेख्ने त अब, हैन? त्यसको लागि के छ, हामीले यसलाई प्रुफ देखायो कि देखाएन, देखाएन भने गर्नु पर्ला। ल प्रुफ दिएर रहेछ है त तलपट्टि। ल अब मानौ हामीसँग के छ, एउटा ग्राफ छ, एउटा प्लेन छ जसमा हाम्रो एउटा पोइन्ट छ px comma y र जसको के छ ओरिजिनबाट distance x square plus y square छ पीसम्मको डिस्टेन्स, हैन? जसमा मानौ हो यो पीलाई यहाँ ल्याएर जोडिदिउँ, यहाँदेखि यहाँ सब जुन डिस्टेन्स छ त्यो कति छ, इक्वल टु एक्स छ। यहाँदेखि यहाँ डिस्टेन्स कति छ, इक्वल टु वाई छ, हैन? र हामीले पाइथागोरस थ्योरम लगायो भने के हुन्छ, यहाँ 90 डिग्री हुन्छ। पाइथागोरस थ्योरम लगायो भने के हुन्छ, यहाँ यस जुन हाइपोटेन्युज भ्यालु हुन्छ त्यो equals to under root x square plus y square हुनेछ। यो चाहिँ हो एउटा प्लेन रिप्रेजेन्टेसनमा। अब यसलाई के के गरिरहेछन् यहाँनिर एक्चुअल फर्मुला यो तपाईँले जान्नुपर्नेछ 12 कक्षामा चाहिँ, त्यो माथिको चाहिँ खासै जरुरी छैन। Polar representation of a complex number रे यहाँ पनि त यो। अब के हो त पोलर रिप्रेजेन्टेसन भनेको, एउटालाई आर अथवा के हुन्छ थिटाको फर्ममा लग्यो भने त्यसलाई पोलर रिप्रेजेन्टेसन भनिन्छ। जस्तै जेड इक्वल्स टु यहाँ r cos theta plus i sine theta फर्ममा ल्याउनु पर्यो। कसरी ल्याउने त अब, कसरी आयो त यो नम्बर भन्दाखेरि हामीसँग के छ, let P be the point represented the non zero complex number z x plus i y हो। यो पोइन्टको बारेमा कुरा गरिरहेको छ, यो कुनै कम्प्लेक्स नम्बर एउटा पोइन्ट भयो। Let the directed line segment OP be of length r, यसको लेन्थ आर छ, हैन? And theta be the angle, दुईटा बिचको एङ्गल कति छ, जुन वाइ एक्सिस छ, एक्स एक्सिस छ र यो जुन प्लेन छ, यो लाइन छ ओपी, दुईको डिस्टेन्स थिटा मानौँ। And we may note that P is uniquely determined by the order pair of real number r theta, r comma theta ले रिप्रेजेन्ट गर्न मिल्छ P लाई चाहिँ, है त। R comma theta called polar coordinates of the point P। Polar coordinate एउटा डाइरेक्टिभ कोअर्डिनेट है त। थिटाले डाइरेक्सन देखाउँछ, r ले म्याग्निट्युड देखाउँछ, पोलर कोअर्डिनेट। अब we should consider the origin at the pole, ओरिजिनलाई एउटा पोल मानौँ, and the positive direction of the x axis at the initial line. Axis के छ, यसलाई चाहिँ इनिसियल लाइन मानौँ है त। पहिले सुरुमा कति थियो, now we have x equals to r cos theta. हो यो x कति छ अरे, r cos theta छ अरे। कसरी मानौँ, cos theta के हुन्छ हामीसँग भ्यालु, cos theta value, cos theta formula के हो ट्रिग्नोमेट्रिक रेसियोमा b by h हो। र हामीलाई b कहाँ छ, लाइन त स्ट्रेट भयो त फर्स्ट टाइम है। अब यो के छ हामीसँग, यो भनेको हामीसँग b हो, x भनेको x by r हुने भयो, जसले हामीले x को भ्यालु के लेख्न सक्ने भयो, r cos theta लेख्न सक्ने भयो। त्यस्तै गरी यहाँ के छ, sin theta is equals to के छ हामीसँग p by h हो, हो यो p हो जुन चाहिँ हाम्रो y छ हैन। माथिपट्टि लेखिएको थियो, माथि तलपट्टि के हुन्छ 10-15 सेकेन्ड स्किप गऱ्यो भने अगाडिपट्टिको बुक्समा पनि आउँछ यसको कुन कुन y हो कुन कुन x हो भनेर। Y upon के हुने भयो यहाँ h भनेको कति छ, r छ। यसमा के हुने भयो, y भनेको के हुने रहेछ, y equals to r sin theta हुने भयो है त। अब x र y को भ्यालु कहाँ लिएर राखिदिनु पर्यो, यहाँनिर x plus I y मा राख्दा के हुने भयो, r cos theta plus r I sin theta आउने भयो हैन। I त यहाँ पहिले दिन्छ, y को ठाउँमा राख्दाखेरि r sin theta आउँछ भयो। अब दुईटैबाट के कमन आउँछ, r common आउने भयो, यहाँ r common लिइरहेको छौँ र बाँकी रह्यो के, जुन रियल पार्ट थियो त्यसमा cos theta पछाडिको भ्यालु मात्र बाँकी रहने भयो, जुन इमेजिनरी पार्ट थियो त्यसमा I sin theta, एउटा I बाँकी रहने भयो, एउटा sin theta बाँकी रहने भयो। यो चाहिँ के भयो, पोलर फर्ममा चेन्ज गर्दा तपाईँले के निकाल्न पर्यो थाहा छ, अब यसरी थिटाको भ्यालु निकाल्न पर्यो हैन। थिटा भ्यालु के रहेछ, tan theta is equals to के रहेछ निकालौँ है त, sin theta upon cos theta हुन्थ्यो हैन। अब sin theta भनेको के छ हामीसँग, y upon r भन्ने थाहा छ। अब त्यस्तै गरी के थाहा छ हामीलाई, cos theta भनेको x upon r, r r cut भयो, डिनोमिनेटर के बाँकी रह्यो यहाँ is equals to y upon x। यो चाहिँ के भयो, tan theta value भयो है। यसबाट हामीले ठिटाको भ्यालु निकाल्न सक्छौँ। त्यसै गरी यदि तपाईँले यसरी गर्न मन लाग्छ छैन भने तपाईँले के हुन्छ, यसबाट आरको भ्यालु निकालिदिनु। R equals to under root x square plus y square छ होइन, आरको भ्यालु आउने भयो। अब कस भ्यालु आउनु थाहा छ एक्स अपन are, x त यहीँबाट छ हामीसँग होइन। अब वाइको भ्यालु पनि यहीँ छ, why upon are गरेर तपाईँले यहाँबाट पनि निकाल्न सक्नुहुन्छ है कस थिटा र why sine थिटाको भ्यालु। यो टेन थिटाबाट थिटाको भ्यालु निकाल्नै परेन पोलर फर्ममा लानको लागि, तर म रेकमेन्ड गर्छु पहिला थिटाको भ्यालु निकालेर बल्ल यहाँ कस थिटा र साइन थिटा निकाल्नु भनेर। रेकमेन्डेसन चाहिँ त्यही हो मेरो होइन, किनकि हामी प्रोसेस वाइज जाऊँ, सजिलो तरिकाले नजाऊँ अहिलेको लागि। तपाईँले सल्भ गर्दाखेरि सजिलो तरिकाले गर्न सक्नुहुन्छ, सजिलो तरिका गरौँ। यो 12को लागि इसेन्सियल छैन। अब यहाँ छ represent the complex number z into polar form रे, पोलर फर्ममा देखाउनु पर्यो। सो यहाँ छ हामीसँग let I one equals to r cos theta, under root three equals to r sine theta छ। By squaring adding we get रे। के गर्नु पर्यो अब यसलाई अहिलेको जसरी गर्नु पर्यो। यहाँ के गरिरहेको छ, cos theta equals to 1/2 छ होइन। आर कति रहेछ, आर भनेको यहाँनिर निकालौँ अब, x square plus y square हो, एक्स स्क्वायर भनेको 1 हुने भयो, वाइ स्क्वायर गर्दा के हुन्छ प्लस 3 हुन्छ, भ्यालु कति आउने भयो अन्डर रुट 3 आउने भयो है त। आरको भ्यालु यो छ। अब कस थिटा भ्यालु हामीलाई थाहा छ कति छ, कस थिटा इक्वल्स टु कति रे, it will be x upon r रहेछ। त्यसैले कस थिटाको भ्यालु कति हुने भयो 1 बाई अन्डर रुट 4, जुन चाहिँ कति हो 1/2 हो है त। यहाँ पनि 2 लेख्न सक्नुहुन्छ आरको भ्यालु। त्यसरी साइन थिटाको भ्यालु निकाल्नुहोस्, अर्को under root 3 by under root 4 हुन्छ, त अन्डर रुट 3 बाई 2 हुन्छ र तपाईँले यसरी लेख्न सक्नुहुन्छ पोलर फर्ममा। पोलर फर्ममा लाँदाखेरि एउटा थिटाको फर्ममा कसाइन साइनको फर्ममा राख्नुपर्छ, त्यो चाहिँ पोलर फर्म हो, जसमा हामीले थिटाले डिरेक्सन पनि दिन्छ क्या। पोलर भनेको डिरेक्सन दिनु हो, बुझिन्छ, पोलर भनेको डिरेक्सन दिनु हो है त, थिटाले डिरेक्सन दिएर हुन्छ। यहाँ अरू एक्सर्साइज पनि छन्, तपाईँले रोकेर यसलाई के हुन्छ एकछिन प्र्याक्टिस गर्न सक्नुहुनेछ पोलर फर्ममा लानलाई। म नलेज मात्रै दिने हो, नलेज दिइरहेको छु। सो यहाँ एक्सर्साइज पनि रहेछ। र यी सबै एनसिइआरटीको क्वेसन है, एनसिइआरटीको क्वेसन हुन्, जसको मतलब के रहेको छ भन्दाखेरि एकचोटि भन्नु है, सर्च आरटी फुल फर्म के रहेछ मलाई पनि थाहा छैन, नेट ढिलो छ त्यही माथि जोस गएर National Council of Educational Research and Training रे, यो चाहिँ कहाँ चाहिँ दिल्ली इन्डियाको रहेछ है त। एनसिइआरटी क्वेसन हो एकदम के हुन्छ अब यो कम्प्लेक्स नम्बरको सिम्प्लेक्सदेखि लिएर अलिअलि डिफिकल्टमा गएको छ। अब यहाँ छ हाम्रो क्वाड्रेटिक इक्वेसन, हाम्रो कम्प्लेक्स नम्बर सिद्धियो। अब क्वाड्रेटिक इक्वेसन जुन हामी अर्कोमा कुरा गर्नेछौँ, 12 पेजमा पुगेछौँ, अझै हामी दुईवटा पार्ट हुन्छ होला। ल कम्प्लेक्स नम्बरलाई यति नै।